यो फोन यता राख्छु अनि अहिले बिचमा म ल सुरु गरेँ भन्छु है। Hello everyone, good afternoon, good होइन, ल फेरि फेरि स्वागत छ तपाईँ, नमस्ते।
Hello. Hello everyone.
कस्तो अलि सुरु गर्न गाह्रो हुँदो रहेछ होइन। स्वागत छ तपाईँलाई स्पेसल भिडियोमा। This video is going to be very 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 special होइन। अब के भन्दाखेरि खासमा चाहिँ आज इम्पोर्टेन्ट टपिकमा कुरा गर्दैछौँ होइन। मैले अघि टिकटकमा देखिरहेको थिएँ कि नेपालमा पनि एज केयर ट्रेनिङहरू हुन थालेछ, जस्तो विदेश जानको लागि होइन। अनि त्यो माने अनि we wanted to talk about Sonsa चाहिँ भर्खरै एज केयरमा काम गरेर मैले पिकअप गर्न आएँ। अनि सोन्साको काम के कस्तो भयो भनेर नै हामी बुझ्नेछौँ। त्यसपछि चाहिँ अनि केही समयमा चाहिँ त्यसपछि चाहिँ हामी एज केयरमा काम नेपालमा ट्रेनिङ गरेर आउनु राम्रो नराम्रो के हुन्छ भनेर हाम्रो पर्सनल ओपिनियन है, not expert opinion, हामीलाई के लाग्छ त भनेर यो इन्डस्ट्रीमा अलिअलि बुझेको भएर चाहिँ हुन्छ नि हामी सेयर गर्छौँ। तर त्योभन्दा पहिला हामीलाई चाहिँ त्यो रिभ्युज फिडब्याकहरू एक्सपिरियन्स सेयर गरेको पनि हुनुहुन्छ दुई चारजनाले, त्यो चाहिँ सोन्साले एकछिनमा पढेर सुनाउँछ। त्योभन्दा पहिला चाहिँ सोन्सा, आज तिम्रो काम कस्तो भयो?
मेरो आज काम राम्रै भयो एज युजल। आज चाहिँ अलिकति अरू दिनहरूभन्दा हेक्टिक डे थियो, किनभने हामीले चाहिँ मन्थली कल्चरल डे मनाउँछौँ काममा। अनि आज चाहिँ इन्डियन स्पेसल डे थियो। अब भोलि इन्डियन इन्डिपेन्डेन्स डे हो नि त, त्यही भएर आज तपाईँहरू देख्न सक्नुहुन्छ म कुर्ता लाएर एकदम हल्का मेकअप गरेर काम गएको छु, तर मेरो मेकअप अहिले उडिसक्यो। अनि आज चाहिँ मेरो 3 आवर जतिको मिटिङ थियो रिजनल म्यानेजरहरूसँग। अनि त्यही थियो, एकदमै लङ अनि हेक्टिक डे। अनि अघि मिटिङ सकेपछि 10 मिनटको कफी ब्रेक लिएर, किनभने I had so many things to do के, त्यो मेरो आफ्नै कामहरू, किनभने हिजो म चाँडै निस्केको थिएँ कामबाट, अनि एकदमै धेरै कामहरू पेन्डिङ थियो। सो आज चाहिँ एकदमै हेक्टिक र chaotic day, but I'm glad it's over. अनि
सोन्साले हामीले भन्यौँ है भिडियोमा सोन्सा एज केयरमा काम गर्छ भनेर।
हो, म चाहिँ एज केयरमा लाइफस्टाइल कोअर्डिनेटर हो। मैले चाहिँ 2019मा चाहिँ I started as a personal care worker and then I work as lifestyle assistant कति वर्ष। अनि अहिले रिसेन्टली म चाहिँ एउटा एज केयरमा लाइफस्टाइल कोअर्डिनेटर छु। लगभग एज केयर इन्डस्ट्रीमा काम गर्न थालेको चाहिँ 5 वर्ष पुरा भइसक्यो मेरो यो लास्ट जुलाईमा। अनि अहिले अरू अस्ट्रेलिया आएदेखि अरू कतै पनि काम नगरेर होला, मलाई त कस्तो मेरो वर्ल्डमै नै एज केयरमै गयो जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ। किनभने कतिजना अब रिटेलमा काम गर्नुहुन्छ, कति अब हाउसकिपिङ अरू सेक्टरहरूमा काम गर्नुहुन्छ, अनि उहाँहरूलाई अब अरू एक्सपिरियन्स पनि छ। अनि मलाई चाहिँ, म चाहिँ आएदेखि नै एज केयरमै छु।
अनि मलाई कस्तो अजिब लागिरहेछ कि यसरी यो खासै हामीले यसरी भिडियो बनाएको छैन नि त है।
किन?
अनि किनभने नि सोन्सा त्यहाँ जस्तो त्यो अहिले हामीले पढेर पनि सुनाउँछ होइन, कति मान्छेहरूले चाहिँ हामीले इन्फर्मेटिभ भिडियोहरू धेरै बनाउँछौँ होइन, कतिले चाहिँ हामीलाई अलिकति लाइफस्टाइल रिलेटेड भ्लग इन्टरटेनिङ यस्तो यस्तो पनि बनाउनु भनेर मान्छेहरूले त्यस्तो खोज्नु हुँदो रहेछ कि हाम्रो भ्युवरहरूले होइन।
ए, मैले एउटा ऊ पनि पढाएको थिएँ, एउटा कमेन्ट पनि पढाएको थिएँ यहाँ मैले।
अनि होइन laxmanbasnet.com/testimonial भन्ने लिङ्क छ, म जो डिस्क्रिप्सनमा राख्छु होइन। त्यसमा चाहिँ तपाईँले कस्तो लाग्यो हाम्रो भिडियोहरू, त्यसमा फिडब्याकहरू चाहिँ हामीलाई छोड्न सक्नुहुन्छ, रिभ्युज टेस्टिमोनियलहरू। अनि हामीलाई चाहिँ हालसम्म 11वटा प्राप्त भएको छ होइन, जुन चाहिँ हामीलाई एकदम खुसी लाग्छ होइन। अनि जस्तो अनि सोन्साले चाहिँ अब केही पढेर सुनाउन जाँदैछ केही रिसेन्टली हामीले रिसिभ गरेको टेस्टिमोनियल है। अनि we are very thankful तपाईँहरूको मायाले होइन, त्यो फिडब्याकले होइन। यसरी पनि अहिले तपाईँहरूले चाहिँ हामीलाई गरिसक्नु भएको छैन भने चाहिँ हामीलाई प्लिज होइन, लिङ्क तल हुन्छ डिस्क्रिप्सनमा, किन भन्दा त्यसले एकदम हामीलाई यो के भन्छ अरे एकदम त्यो भनेको हाम्रो धन हो के, त्यो भने हाम्रो कमाएको भनेकै सबभन्दा त्यही हो कि।
कस्तो मोटिभेसन पनि दिन्छ क्या हामीलाई। एसेटै हो।
मलाई चाहिँ अरू यो सब्सक्राइबर काउन्ट भन्दा पनि पैसा भन्दा पनि, पैसा त कति नै कमाइ हुन्छ र युट्युबबाट होइन, अनि I mean Nepali content बनाएर, अनि त्यसपछि त्योभन्दा पनि मलाई चाहिँ यो मान्छेहरूले दिएको यो हुन्छ नि टेस्टिमोनियल चाहिँ मलाई एकदम पढ्न पछि पछि त्यो भनेर मैले वेबसाइटमा लिङ्क बनाएर राखेको छु, त्यो चाहिँ मलाई सधैँभरि एकदम प्राउड फिल हुन्छ कि मान्छेहरूको लाइफमा चाहिँ हामीले अलिकति डिसिजन मेकिङमा हेल्प गर्न सक्यौँ कि भन्ने जस्तो लाग्छ होइन।
हो,
सोन्सा, हामीलाई प्राप्त भएका केही यस्ता मिठा सन्देशहरू पढेर सुनाउँछौ कि?
म चाहिँ कुनै अब एउटा दुइटा कमेन्टहरू पढेर सुनाउँछु है। नाम भन्ने कि नभन्ने?
नाम भन न, नामसँगै।
ए, सुनिताजीले भन्नुहुन्छ लभ फ्रम पोखरा। अब यो त आज भन्नुभएको रहेछ, besides informative videos, I also love other videos and mostly entertaining one. सिनेरियोहरूको नि भिडियो बनाउनु, अस्ट्रेलिया घुमेको भन्नुभएको छ। अब हामी चाहिँ आजकल एकदमै धेरै बिजी भएको छौँ, स्पेसली मेरो जब, अनि त्यसपछि अनि अहिले हल्का चिसो पनि छ, तर डेज are getting better. अनि लक्ष्मणजी पनि कस्तो अब पढाइमा बिजी हुनुहुन्छ, तर मलाई पनि आजकल चाहिँ अलि दिन राम्रो राम्रो हुन थालेपछि चाहिँ घुम्न जान पाए हुन्थ्यो, यस्तो यस्तो भइरहेको छ।
तर जस्तो यो क्यामेरा यसरी माउन्ट गरेर यो कस्तो छ क्वालिटी हामीलाई भन्नु होला होइन। I think यसरी चाहिँ अलिकति प्रोडक्सन कस्ट कम हुन्छ जस्तो लाग्छ।
अनि हामी डेफिनेटली भिडियो चाहिँ बनाउँछौँ होइन। अब म अर्को पढ्छु एलिनाजीको।
Thank you. के नाम के थियो?
Thank you सुनिताजी।
Susmita, सुनिता, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीसँगै हामीलाई माया गर्दै गर्नुहोला, खुसी लाग्यो।
अब एलिनाजीको चाहिँ नमस्ते, I have been watching your channel since long time.
Thank you,
I love that you both are so down to earth, kind and have a positive aura. The videos are informative, especially for the newcomers or people wanting to come to Australia. So thank you so much for the effort and dedication. Wishing you all the best भन्नुभएको छ। Thank you so much एलिनाजी। यो डाउन टु अर्थ भन्ने कमेन्ट चाहिँ कस्तो राम्रो लाग्यो मलाई, अनि have a positive ओरा भनेर, किनभने सर्टेन टाइम चाहिँ हामीले अब काममा के के एक्सपिरियन्स गराउनु परेको हुन्छ, पर्सनल लाइफमा नि एक्सपिरियन्स गर्नु परेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ भिडियोमा त्यो झल्किन्छ कि जस्तो लाग्छ, तर ओभरअल पोजिटिभ ओरा भन्ने कमेन्ट सुनेर चाहिँ कस्तो खुसी लाग्यो।
धन्यवाद। Thank you Elina, तपाईँको मिठो शब्दको लागि, सन्देशको लागि
अब निशान छेत्रीजीले भन्नुहुन्छ, great channel for students planning to study in Australia to know about everything related to university, lifestyle, expenses, earnings, etc. Thank you so much Nishanji for your sweet comment. अनि मौसमीजीले भन्दै हुनुहुन्छ, I am Mausami from Nepal and I have been watching your video since a year. Now I'm planning to come Australia for my post graduation degree and I'm interested to come Adelaide and your videos are helping me so much. Thank you for your informative videos भन्नुभएको छ। Thank you मौसमी। तपाईँले फेब्रुअरीमा पोस्ट गर्नुभएको रहेछ, सायद आइसक्नुभयो कि है अहिलेसम्म त।
धेरै धेरै धन्यवाद। उहाँ सायद आइसक्नु भयो जस्तो लाग्छ। होइन, मैले कता कि मेसेज कतामा आइसक्यो भने जस्तो पनि लाग्थ्यो है, न मैले झुकेको हुनसक्छ। अहिलेलाई हामी त्यो सन्देशहरू यति नै लिन्छौँ होइन।
ओके, एउटा म पढिहाल्छु है डियर। सिद्धार्थजीले one of my fab content creator भन्नुभएको छ। That's so nice of you.
तर यस्तो हामीले यत्तिकै सुरु गरेको युट्युब च्यानल चाहिँ, I mean यस्तो कन्टेन्टहरू बनाउन सुरु गरेको कति मान्छेहरूलाई चाहिँ अलिकति तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ अलिकति काम लाग्दो लाग्दो रहेछ होइन, धेरै खुसी लाग्छ।
Thank you so much.
अब
So अरू पनि यति धेरै राम्रो राम्रो
हामी पढ्दै जानेछौँ बेला बेलामा होइन।
कमेन्ट आएको छ है।
अब हामी मेन मुख्य कन्टेन्टतर्फ जान्छौँ सन्सा होइन। अनि यो तपाईँहरूले प्लिज तपाईँहरू पनि हामीलाई यस्तो फिडब्याकहरू, सन्देशहरू हामीलाई पठाउँदै गर्नुहोस्, हामी पढ्छौँ अर्को भिडियोमा यसरी नै होइन। अनि हामी कुरा गर्दै थियौँ आजको मेन हामीले कन्टेक्स्ट के थियो भन्दा मैले अघि टिकटकमा देखाएको थिएँ कि चितवनमा सायद बागबजारतिर कता पनि होला होइन, अहिले चाहिँ नेपालमा एज केयरको ट्रेनिङ पनि हुँदो रहेछ, केयर गिभर ट्रेनिङ भनेर। तर अस्ट्रेलिया मात्र नभएर चाहिँ अरू I think पहिला त उनीहरूको टार्गेट चाहिँ अरू देश हो जस्तो लाग्यो होइन, यो इजरायल यो अरू अरू देशहरूमा छ नि त्यो केयर गिभरको, केयर गिभरै भनेर नेपालबाट जाने उयोहरू हुन्छ नि।
त्यो ब्यारिस्टा ट्रेनिङहरू जस्तै होला। ए
अनि त्यो भएर चाहिँ अब अस्ट्रेलियाको कन्टेक्स्टमा पनि मैले देखेको थिएँ अस्ट्रेलियाको लागि कति, अनि हामीलाई पनि एकचोटि पहिला क्वेसनहरू आएको थियो नेपालबाट एज केयर सिकेर आउनु कतिको फाइदा हुन्छ हुँदैन यताउति भनेर होइन। अब नेपालबाट तिमीलाई के लाग्छ सुन्छ?
मलाई चाहिँ फाइदा छैन जस्तो लाग्छ, किनभने त्यहाँ गरेर यता
सिधै स्ट्रेट टु the point हो।
त्यहाँ पढेर यता आएर तपाईँले जब पाइहाल्नुहुन्छ भने चाहिँ म गर्नु मजाले होइन, 1-2 लाखै लाग्ने भए पनि गर्नु भन्थ्यो होला। तर अब त्यहाँ पनि पढ्नु छ, ब्रिज कोर्स जस्तो कि त्यहाँ पनि पढ्नु छ, यहाँ पनि आएर तपाईँहरूले अब मैले आफै 2019मा 2018को डिसेम्बरमा मैले एज केयर कोर्स जोइन गर्दाखेरि $900 तिरेको थिएँ मैले। लक्ष्मणजीले चाहिँ 1300 कि 1400 यस्तै तिर्नुभएको हो। अब अहिले त 5 इयर्स लेटर त त्यसको भाउ पनि बढिसक्यो, मेरो विचारमा 2500 पुग्यो होला अहिले त है। सो त्यहाँ पनि पढ्नुहुन्छ तपाईँले, फ्रीमा त पढ्नुहुन्न अभियसली होइन, अनि यहाँ आएर पनि फेरि खर्च गरेर पढ्नुपर्छ भन्यो भने त त्यो डबल डबल दुःख किन गर्नु जस्तो लाग्छ क्या मलाई।
हो एकदम धन्यवाद।
हजुरलाई कस्तो लाग्छ है?
यता सन्साले मलाई कभर गरिदिएकोमा धेरै धन्यवाद। म चाहिँ त्यहाँ राउन्ड अबाउटमा नेगोसिएट गर्दै थिएँ, अहिले चाहिँ एकदम बिजी our चलिरहेछ यहाँ होइन। अनि मलाई चाहिँ यो ड्राइभिङ गर्दै यो डिस्ट्र्याक्सन त्यति साह्रो मन त पर्दैन, तर यो आफ्नै घरको एरिया भएर अनि छोटो समय यो खास अहिले बिहानको त 4-5 मिनटमा पुगिन्थ्यो, अहिले यो बिजी our भएर चाहिँ अलिक टाइम लाग्यो हो। अनि कस्तो भन्दाखेरि सन्साले भनेको एकदम ठिक हो होइन।
तर यस्तो नलेजको लागि के कस्तो हुन्छ भनेर सिक्नु चाहिँ राम्रो पनि हो, सिकेको कुरा त कहिले खेर जाँदैन।
हो, तर फेरि यहाँ आएर फेरि गर्नुपर्छ है, साँच्चै हो।
तर मैले थाहा पाए अनुसार होइन, त्यसकै आधारमा चाहिँ जागिर पाउने चाहिँ I think एकदम लो चान्स हुन्छ नि। किन भन्दा यहाँ युजली सर्टिफिकेट 3 भनेर खोज्छ होइन, अनि स्पेसली हामी बाहिरबाट आइसकेको मान्छेलाई चाहिँ यहीँ लोकल एक्सपिरियन्स एजुकेसन प्रिफर गर्छ। जस्तो त हामी दुईजना क्यान्डिडेट छौँ, एउटा चाहिँ यहीँ सर्टिफिकेट 3 गरेको छ, यहीँ प्लेसमेन्ट गरेको छ, अनि अर्को छौँ नेपालबाट, अनि त्यहाँको एक्सपिरियन्स लिएर आएको छौँ भने उसले चाहिँ यहीँको मान्छेलाई प्रिफर गर्छ।
हो,
किन भन्दा यहाँकोसँग धेरै अलि बढी नै एक्सपिरियन्स हुन्छ होइन, यहाँको ऊहरू रुल्स एन्ड रेगुलेसन्सहरू थाहा हुन्छ। त्यो अब पढ्नुमा त केही पनि गलत भएन, सिक्नुमा के हुँदो रहेछ कसो हुँदो रहेछ भनेर होइन। तर म के भन्छु भन्दाखेरि किन भन्दा तपाईँले त्यो नेपालमा गरे पनि यहाँ पनि लगभग आएर पनि गर्नै पर्ने जस्तो हुन्छ कि।
त्यो फाइदा पनि हुनु पर्यो।
कस्तो भन्दाखेरि यहाँ आएर पनि फेरि अब त्यो पैसा तिरेरै पढ्न पर्ने जस्तो हुन्छ। त्यो भएर चाहिँ डबल डबल पैसा किन खर्च गर्ने होइन।
त्यो डबल डबल खर्च। मैले चाहिँ
अनि अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि यदि तपाईँलाई जान्नै मन लागेको भए यताउति चाहिँ म के सजेस्ट गर्छु भन्दा अनलाइनमा कति रिसोर्सेसहरू छ, म चाहिँ डिस्क्रिप्सनमा राख्छु होइन, डिस्क्रिप्सनमा। अनि तपाईँलाई चाहिँ म फोरमको लिङ्क राख्छु, त्यहाँ तपाईँले पोस्ट गर्नुभयो भने म त्यहाँ चाहिँ सेयर गर्छु होइन।
मैले के भन्ला थिएँ,
अनि कस्तो भन्दाखेरि जस्तो यहाँको चाहिँ फ्री यो ठुलो राम्रो राम्रो युनिभर्सिटीहरूले एज केयरमा इच्छुक मान्छेहरूले चाहे त्यो आफू नै एज केयरमा जाँदा नहोस्, एज ए रेजिडेन्ट भन्छ यहाँ चाहिँ धेरै जस्तै एज केयरमा बस्ने मान्छेहरूलाई होइन।
एजकेयरमा बस्नेहरूलाई।
अनि जस्तो आफैलाई कसकै अस्ट्रेलियाको नीति नियमहरू के छ, एज केयरको फन्डिङहरू कसरी हुन्छ, कस्तो हुन्छ इन्भाइरोमेन्ट भन्ने कुराहरूको एजुकेसन सँगसँगै हामी बुढो भएपछि रेजिडेन्टहरूले खानाहरू कस्तो कस्तो खान्छ, जुन जुन बेसिक बेसिक कुरा हो जुन चाहिँ हामीले आफै रिसर्च गर्दा पनि हुन्छ होइन मजाले, तर कहिलेकाहीँ छुट्न सक्छ। त्यहाँ चाहिँ मैले मजाले भेटाएको थिएँ होइन, मैले कुन युनिभर्सिटी चाहिँ ट्याक्क बिर्सेँ, तर I can find it out again, अनि त्यसपछि लिङ्क गर्न सक्छु होइन।
अनि मैले अघि यो पनि भन्न लागेको थिएँ कि त्यो अनलाइनमा रिसोर्सेसहरू पनि हुन्छ, बरु हामी नै बनाउनु पर्ला कि क्या हो त्यस्तो भिडियो भएको क्या मलाई।
अनि होइन जस्तो यस्तो अब म्यानुअल ह्यान्डलिङको कुरा अनि अस्ट्रेलियाको रुल्स एन्ड रेगुलेसन्सको बारेमा पनि थाहा पाउन आवश्यक हुन्छ होइन। त्यही भएर चाहिँ बरु तपाईँले नेपालमा त्यो नथिङ अगेन्स्ट नेपालको ट्रेनिङ कन्सल्टेन्ट्सहरू होइन, उनीहरूले पनि एकदम राम्रो गर्नुभएको हो होइन। तर कस्तो भन्दाखेरि तपाईँले घरबाट युट्युबमा भिडियोहरू हुन्छ अस्ट्रेलियाको रुल्स एन्ड रेगुलेसन्स, त्यो अब्युज भनेको के हो, एज केयर राइट्सहरू के के हो, स्ट्यान्डर्ड्सहरू, अनि त्यस्तै गरेर अरू थुप्रै कुराहरू छ जुन चाहिँ
हो, त्यो त सबै गुगलमै छ।
त्यो कुराहरू चाहिँ नेपालबाटै रिसर्च गरेर आयो भने पछि यहाँ त्यो पढ्नको लागि यताउति गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। त्यसले चाहिँ तपाईँलाई यहाँ जागिर पाउन, तपाईँको यहाँको नलेज, पछि इन्टरभ्यू गएर चाहिँ हायर हुने चान्स बढाउन चाहिँ एकदम हेल्प गर्छ होइन। त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरि त्यो नेपालमा कति पर्छ ट्रेनिङको I'm not sure पैसा होइन, तर त्यो 2 4 5 10 15 20 जति परे पनि त्यो पैसा चाहिँ बरु यतै लिएर आउनुहोस् होइन। अनि बरु टन्न मोमो खानुहोस् है। म चाहिँ यता एकदम मोमो मिस हुन्छ सुन्छ होइन, नेपालको जस्तो मैले यहाँ नेपाली कति रेस्टुरेन्टमा गइयो एडलेडमा है, एडलेड मेलबर्न हामी दुई चारवटा स्टेट गयौँ, तर अहिलेसम्म नेपालको स्वाद मेटिने त मैले कहीँ पनि भेटेको छैन।
यताको मोमो मिठो नै हुँदैन।
एडलेडमा त त्यस्तो मिठो मोमो अहिलेसम्म मैले हुन्छ नि भेटाएको पनि छैन। त्यही भएर मोमो चाहिँ दह्रो खानुहोस् भन्छु म त, जसले गर्दा पनि अरू केही कुरा टेन्सन लिने होइन, मोमो चाहिँ खाने हो दह्रो भन्छु है। अनि मोमो खानुहोस् होइन। अनि
तर तपाईँहरूले साँच्चै यो हजुरले कहाँबाट थाहा पाइसक्यो डियर यस्तो कोर्स हुन्छ भनेर?
होइन मलाई होइन हामीले हाम्रो मैले एजकेयरको भिडियो बनाएको छु नि त दुई चारवटा सुन्छ, अनि त्यसमा पनि कमेन्ट आएको थियो होइन। कमेन्ट हो कि मलाई पर्सनल्ली I mean हाम्रो कता फोरममा हो अथवा फेसबुकमा मेसेज गर्नुभएको थियो कसैले, अनि आज टिकटकमा मैले देखेको थिएँ होइन, जस्तो चितवनमा रहेछ अनि बागबजारतिर नि एजकेयर ट्रेनिङ भनेर रहेछ होइन, which is very good dear होइन। किन भन्दा नेपालको कन्टेक्समा पनि पछि गएर चाहिँ त्यो चाहिँ काम लाग्दो रहेछ, काम लाग्दो हुनसक्छ होइन।
ए
अनि त्यही भएर म चाहिँ के हामी के भन्छौँ भन्दा पैसा यतै लिएर आउनुहोस्, यहाँ 2-3 महिनाको कोर्स हुन्छ, 1000 1500 2000मा सकिहाल्छ।
हो।
अनि लगभग नेपालमा गरे पनि यतै आए पनि गर्ने पनि जस्तो हुन्छ भन्छु म होइन।
सो तपाईँहरूले पनि यस्तो कतै सुन्नुभएको छ यस्तो एज केयर गर्ने खालको इन्स्टिट्युट तपाईँहरूको घर वरिपरि अथवा काठमाडौँमा कतै सुन्नुभएको छ भने एकचोटि कमेन्ट गर्नु ल, किनभने मलाई कस्तो होइन कि जस्तो लाग्यो क्या।
सोन्साले चाहिँ मेकअपको कोर्स गरेर आएको थियो, हेयर स्टाइलिस्टको होइन।
ए अँ हे मैले चाहिँ त्यतिखेर हेयर ड्रेसिङ कोर्स गराएको थिएँ, तर मलाई एकदम मेरो त्यो रुचिको विषय थिएन क्या त्यो।
अब जब पाइन्छ कि भनेर, जस्तै कतिजनाले ब्यारिस्टा गर्नुहुन्छ नि जेनेरिक, सबैजनाले, धेरैजनाले, तर मैले चाहिँ कहिले मैले ट्राई, मैले खोज्न त खोजे हो जब त्यतिखेर है, तर यहाँकै सर्टिफिकेट खोज्छ क्या उनीहरूले है, यहीँको सर्टिफिकेट खोज्छ।
तपाईँले नेपालमा सुन्नुभएको थियो कि थिएन एकचोटि प्लिज कमेन्ट गर्नुहोस् होइन। अनि आजको भिडियो कस्तो लाग्यो होइन, प्लिज तपाईँ पनि गएर चाहिँ हाम्रो त्यो टेस्टिमोनियल्समा एक दुईवटा यस्तो मिठो वाक्यहरू छोडिदिनुहोस् न है। हामी दङ्ग यो भिडियो हेरेपछि चाहिँ भततत I mean हुन्छ नि, टनाटना आयो भन्ने हुन्छ नि त। अब चाहिँ हाम्रो यहाँ 5:30 भयो होइन, सोन्सा काम गरेर आएको दिनभरि
म पनि आज एकदमै टायर्ड छु, नभए म प्यार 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 बोल्थेँ होला, सबै एनर्जी गइसक्यो मेरो।
सोन्सा थकित भइरहेछ। यो भिडियो कस्तो लाग्यो, गर्नुपर्ने कामहरू गर्नुहोस् है।
यति भन्दै
यति भन्दै आजलाई चाहिँ हामीलाई बिदा दिनुहोस्। अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ। अब हामी घर गएर तातो तातो चिया खान्छौँ अनि समोसा त हिजो खाएको, समोसा खाँदैनौँ, हामी आराम गर्छौँ।
चिया र बिस्किट खान्छौँ।
अर्को भेटसम्मको लागि आफ्नो ख्याल राख्नुहोस् है त।
हस्, bye bye.
Bye bye.